हतार हतारमा अब हस्पिटल जानु पर्यो। र गाइज, फाइनली बच्चा चाहिँ भयो ठ्याक्कै
31।
12:30मा। अटो खुसी अनि के देखेर तडपे तडपे हो कि कति के गर्छ, कति के गर्छ, के भयो? ओहो, छोरी।
छोरी।
छोरीको बाउ सासूलाई खुसियाली दिन लाग्यो क्या आफ्नो।
हेलो मम्मी, नानी भाइ हजुर।
हामीले यस्तै गर्ने दिन कहिले आउने होला? नाम सोचिसकिस्? के राखिदिने अरे?
सम्झना।
कान्छी। यो यता फर्केर म यता फर्केर सुतिरहेको थिएँ यहाँ है। घर आउने बित्तिकै फेरि नराम्रो घटना सुन्नु पर्यो कि। Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। अनि म कस्तो झ्याप भयो जस्तो देखिउँला है। म अनिदो हो कि हिजोदेखिबाट होइन, किन अनिदो छु भन्ने तपाईँहरूले थाहा पाइसक्नुभयो होला हाइलाइट थम्बनेलदेखि है। अनि यसो डाँडातिर हावा खान जाऊँ, घरमा कति बस्ने बोर ला होइन। त्यसो यसो झपाटे भाइ, यसको भाइ अन्त यहाँ कस्तो गरे त्यो झपाटे भाइ उहाँ यस्तो ल्याउन गएको थियो क्या, यसो तल झरेर आएर चाहिँ अनि यसो जाम हाम्रो घरतिर माथितिर हावा खान भनेर यसो माथितिर आएको, हावा नै चलेन कि यार, साइको यार, चिसो हावा चल्नु नि यार, मा कसम एउटा पात हल्ले भए त ल मरिजाम। उताबाट पानी आइरहेको थियो, उताबाट पानी आइरहेको थियो, तर पानी नै आएन कि अहिले, बिदा भइहाल्यो कि यसो बुर्रा कहाँ गएको, ऊ त्यहाँसम्म आइरहेको थियो, बिचमा आएको थियो, कहाँ हरायो हरायो यार। अनि हामी चाहिँ हिजो राति गएको यो ठाउँमा हो कि गाइस, यो रातारात जानु पर्यो त अनि यो ठाउँमा है। त कतिलाई त थाहै छ होला होइन, कोही त यही ठाउँको सब्सक्राइब फ्यामिली हुनुहुन्छ होला है, कतिजनालाई त थाहा छैन होला। टक्सर, हाम्रो वामी टक्सर भन्ने कतिजनालाई थाहा, कतिजनालाई थाहा छैन, यसो कमेन्ट गर्नु ल। अनि हिजो चाहिँ अब रातारात होइन माथि हामी त कोटा घुम्न गएको थियौँ, अनि आउँदा आउँदा होइन बिचमा फोन गर्थ्यो के होइन, यस्तो यस्तो पऱ्यो छिटो आइज भन्थ्यो। अनि रातारात होइन त्यो यति दौडिँदै आइयो, दौडिँदै आएर घर आएर झ्यापझुप कपडा सपडा चेन्ज गरेर अनि खाना पनि नखाइकन लाग्दिएको उहाँ हस्पिटल। रातिको 8 बजिसकेको थियो, अनि उहाँ पुग्दा 8:30 भएको थियो। यहाँ आउँदा 8 बज्थ्यो घर आउँदा, अनि यहाँबाट उहाँ पुग्दा 8:30। अनि अझ बाइकमा गाइज, न त अब बाइकमा नभए त अब 2 घन्टा लाग्थ्यो, पक्कै 2 घन्टा लाग्थ्यो होइन। अनि त्यही हो, अब हिजोको भिडियो कस्तो थियो, त्यसको छोरी कस्तो के हो, त्यो भिडियो हेर्न चाहनुहुन्छ भने अब यसपछि आउनेवाला छ। Let's see guys. ल गाइज है, हतार हतारमा माथि आउनु पर्यो, अनि त्यसपछि हतार हतारमा हस्पिटल जानु पर्यो यार। त इमर्जेन्सीले यस्तो रातिमा होइन, 8:30 भइसक्यो रातिको, अनि हतार हतारमा अब हस्पिटल जानु पर्यो। तिनवटा हम राइडर जोन है, अब त्यही अन्त जानै पर्यो है, अब किन जानु पर्यो अनि चाहिँ त्यो हस्पिटलमा गएर देखाउँछु। ल गाइज, होइन हस्पिटल आएको हामी कारण चाहिँ के हो भने चाहिँ यसको बुढी होइन, मेरो साथी हो यो चाहिँ, अनि यसको बुढीको चाहिँ डेलिभरी हुने टाइम भएर छ क्या। अनि कहिलेदेखि अरे?
हिजो राति 2 बजी।
हिजो राति 2 बजीदेखि आइछ होइन। हामीलाई त केही थाहा थिएन कि, केही थाहा थिएन। हामी त्यही भएर दिनभरि घुम्न गएको थियौँ होइन, अनि हामीलाई केही थाहा थिएन। अनि केटाले अघि दिउँसो फोन गरे गरे गरेर चाहिँ फेरि मैले फोन उठाएर अनि यस्तो यस्तो भन होइन, हामी त इमर्जेन्सीमा झर्दा झर्दै रात परेको थियो। अनि घर गएँ, यसो कपडा सपडा चेन्ज गरेँ होइन, अनि त्यसपछि आइदिइरहेको क्या। त्यो चार्जर ल्याउन नि पाइएन है, फोन अफ हुन लाख। अब यसो हेरौँ अब कतैबाट यसो चार्जर मिल्छ भने त्यस्तै हो, नत्र त त्यस्तै। अनि केटाले चाहिँ अब आज छोरा पाउँछ कि छोरी पाउँछ अनि यहाँ सोचिराखेको केटो त अघि त फोन गरेर रोइ रुन लागे जस्तो गर्छ होइन। म त आत्तिँदै आत्तिँदै दौडिँदै आएको के, के भएछ र कसो भएछ र भनेर होइन। यति इमर्जेन्सीमा आइयो नि, त्यो कुरै नगर्नु। बाइकमा आएको आउन त है, इमर्जेन्सीमा जोनलाई भनेर होइन बाइक ल्याएर एक्कासी आएको। अनि आउँदा चाहिँ अब अहिले चाहिँ कति रातिको कति बज्यो? 10 बजिसक्यो, 22:01 है, 10 बजिसक्यो।
अझै त्यस्तो अझै डेलिभरी हुनु त त्यस्तो भएको छैन, यताउति दुख्ने सुक्ने त भइरह। अब हेरौँ अब कति बेला हुन्छ के हुन्छ थाहा छैन है। त्यही गाइज है, रातको 10 बजिसक्यो, अब सब सुतिसके। यता चाहिँ मन्दिरबाट भजन गाएर आउँदै रहेछन् कि मान्छे क्याचङ कुचुङ गरिरहन्, नत्र त होटेल पनि बन्द, सब बन्द भइसक्यो। मैले सम्झाइराखेको कि यसलाई यस्तो नगर उसो नगर, ठिक हुन्छ राम्रै हुन्छ डेलिभरी भनेर सम्झाइराखेको। अब दुःखमा साथ त दिनु पऱ्यो होइन, अब साथी भनेकै दुःखमा पर्दा साथ नदिए त अब त्यो साथी नै हुन्न के। त्यही भएर चाहिँ अब जे भए पनि अब साथी नै हो। अब साथी भन्दा नि अब खास त भाइ हो होइन, मैले भाइभन्दा धेरै साथी मान्छु नि त। त्यही भएर चाहिँ अब सम्झाइराखो। त्यही हो, अब कति बेला हुन्छ थाहा छैन, त्यही हो। ल गाइज फाइनली बच्चा चाहिँ भयो ट्याक्कै
यति
12:30मा ट्याक्कै। केटो खुसी हाँस्ने, अब त खुसी हो नि। अघि देखेर तडपे तडपे हो कि कति के गर्छ कति के गर्छ कति रुन्छ, अहिले त खुसी हाँस्ने।
अनि मेरो बुढीको लागि बुढी पनि
ल आमामा भित्र होइन बच्चा रोएको सुनेपछि त केटो त खुसी भयो क्या यार, नाचेको यार एकचोटि यार।
खुसी लाग्यो।
कस्तो यार, कस्तो निद नलागेको यार, बाइक कुदा खाने यार, हामीलाई कसैलाई रर कसैलाई कर यार, थैत राति राति बाइक हिँड्नु पऱ्यो। अनि केटो चाहिँ खुसी भयो कि बच्चा रोथ्यो होइन, त्यसो त केटो त नाचेको एकचोटि त यार यार जे होस् खुसी छ। के भयो भन्ने अझै यहाँ खुस खबर आएन क्या, के हो भन्ने थाहा छैन होइन, के हुन्छ अरे केटा नि बाउ बन यार गाइज। ल जे होस् खुसी होस् नि अब त है, अब त दुखी छैन।
अँ
यो कस्तो गरे यो नि खुसी भयो केटो, जे होस् म पनि खुसी भयो है गाइज, किनकि अब नर्मल डेलिभरी भयो नि त।
मेरो बुढीको फेस के कस्तो छ कि मम्मी
के भयो? ओहो छोरी, छोरीको बाउ भन।
छोरी हो छोरी। अनि फेरि त्यो उस फेरि सन्जिता फेरि।
ल राम्रै छ नि छोरी। ल ए कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, thank you भन्न।
मैले भनेको
Thank you thank you thank you.
ल गाइज है केटो खुसी भयो जे होस्। अब हाम्रो कहिले हो गाइज, हाम्रो मेरो उनी कहिले हो।
होइन
त्यही गाइज अब चाहिँ अब केटाले चाहिँ सासूलाई खुसी खुसियाली दिन लाग्यो सासूलाई। गाइज ठुलो बना न, सासूलाई खुसियाली दिन लाग्यो क्या आफ्नो फोन गरेर।
एमडी ब्यालेन्स दिएछ।
ल केटालाई आज खुसियाली, ल ल ल साउन्ड ठुलो भन्दा के गर्नुहुन्छ, खुसी हुनुहुन्छ होला।
भोटिङ लियो न सन्डे भोटिङ लियो। अच्छी ए हाम्रो बाबा
काटिदिनु हौ, उताबाट गर्नुहुन्छ अब पक्कै, ज्वाइँसिन पैसा आएन भनेर हो नि त। ए त्यस्तो ट्याक्कै आयो आयो।
हेलो मम्मी, नानी भाइ? हजुर। ए ल भर्खरै 12:30। हजुर। अनि बुवालाई पनि भन्दिनँ है। हजुर। खै म भित्र जानै पाएन, दिएकै छैन। हजुर।
अँ रो सुनियोस् बाहिर
ए नानी त रोहिन, सानी नानी त रोहिन, अब ठुली नानीको खै कि। अह ल ल बुवालाई पनि भन्दिनँ है, पर्खाइमा हुनुहुन्छ होला। ल ल।
केटाले खुसी हालिदियो, हामीले यस्तै गर्ने दिन कहिले आउने होला। केटाले जे होस् छोरी पाओ, खुसी
छोरी छोरी भन्थ्यो, छोरी जो भयो।
हो।
अँ
अब त दुखी छैनस् नि, खुसी होस् नि। ल यति अब चाहिँ खुसी भयो। अब के कति रुन्छ कति के गर्छ गाइज होइन, मलाई चाहिँ तनाव हुने यार।
ए फोनै हान्ने नै अहिले त यार।
अब
सुत्ने राखेँ पानी।
केटो बाउ बनो, छोरीको मुख हेर्न पायो केटाले बल्ल खुसी हुन्थ्यो कि।
हेर्नु त नि यार।
अहिले पाइन्न कि अघि भित्र।
ढुक्क
केटाको छोरी जन्म्यो।
खिच्दै।
ल ल।
आइफोनबाट अब हालिदिनु भान्जा टिकटकमा।
केटा त सेम तँ जस्तै नै।
अनि नाम पनि सोचिसकेँ।
ए, नाम सोचिसकिस्?
अँ।
के राखिदिने अरे?
सन्जिला।
सन्जिला।
सन्जिता, सन्जिता, सङ्गीत।
सन्जिला।
हुने त्यस्तो।
मिल्छ ठ्याक्कै।
मन परेन अरे।
भर्खरै पनि के नाम राखिदिने हो नि त कान्छा, हो नि त।
कान्छा होइन, कान्छी हो।
ओ कान्छी।
नानी हुन् कि नानी?
केटाले आफ्नो।
अझ कस्तो ठुलो ठुलो हेरेपछि।
त्यस्तो नगर, यस्तो गर।
लगायत है, 1:30 बजिसक्यो, निद लाग्छ। गएको सुत्न के
के गर्छ?
निद लाग्छ नष्टै गाइस है, आँखा त यस्तै पऱ्यो।
बोल्छौ।
गाइस, जोस नर्मलै भयो है। निद लागिरहेछ। अब जाने भनेको त अब भोलि बिहानै हो, त्यहाँभन्दा अघि त पाइन्न। त्यही हेलो एभ्रिवान, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे है। अनि कहिले चाँडै नउठ्ने मान्छे आज म चाँडै उठ्यो कि यार। सधैँ 8 बजी उठ्ने मान्छे 6 बजी उठ्यो। एउटा त हुन त यहाँ फेरि सुत्ने ठाउँ कस्तो थियो भन्ने कुरा म भर पर्छ कि। हामी चाहिँ यहाँ सुतेको, अनि यहाँ एउटा अझै उठेन। ए ए उठेन। यो यता फर्केर म यता फर्केर सुतिरहेको थियौँ यहाँ है। म यहाँ सुतेको थिएँ त।
त्यो मैले पर्खिँदा पर्खिँदा निदाइछु।
अँ, त्यहाँ कुर्ती
अनि
अघि अन्त जस्तो तरिकाले दुःख सुखमा सुत्यो जे होस्। अनि त्यसो भए आज निकाल्ने होइन, भोलि हो। मलाई त थाहै थिएन यार त। सुत्केरी निकाल्दा आज चाहिँ आज
हिजो भएको भए, मतलब 12 बजीदेखि यता भएको भए आज निकालिन्थ्यो अरे। आज त 12 बजीदेखि यता भएको हो नि त।
अँ, त्यही भएर चाहिँ अब भोलि निकाल्ने अरे। अडेको छ ल। अब त्यो अब के हो, घर जाने अहिले कति बेला जाने हो?
जान्नु 10 के 9 बजीतिर निक्लिनु उनीहरू। 9 बजीतिर ए आज छिटै निक्लिनु।
ल, छिटो निस्किनु पऱ्यो नि। म फेरि उता जानु पनि सक्छु कि। घर गएपछि घर पनि त घाँस काट्नु पर्ने नि। त्यही गाइज, अब हामी चाहिँ एकछिनपछि निस्किनु पर्ने हुन्छ घरतिर। त्यही हो, कति 2-3 बजीसम्म बस्यो, पछि यसो रेस्ट गर्न भनेको निदाइएछ यता। यसो पल्टेको कस्तो निद लाग्ला, दिउँसभरि हिँड्ने थियो नि त, त्यही भएर यसो त्यहाँ यसो पल्टेको घर निदाइछु म त। अनि त्यही हो, अब चाहिँ बिहान 6 बजिसक्यो, उठ्यो अब। त्यही हो गाइज, अब चाहिँ एकछिनपछि निस्किनु पर्ने हुन्छ फ्रेस।
खतरा लोड्दै।
त्यही हो, बिहान बिहानै केटाको दशा। यहाँ चिप्लो भएछ, सिमेन्टमा लोड्दैछ केटा त। त्यसपछि अब के गर्छ जस्तो भयो, त्यस्तै छ। छोरी पाइस के अरे, अब फेरि पनि कङ्ग्रेचुलेसन है। त्यही हो। ल गाइज, अब चाहिँ हामी घरतिर निस्किन लागेको क्या। अब यसको बुढीको अब डिस्चार्ज भोलि, अब भोलितिर अरे अब डिस्चार्ज हुने। आज पनि यतै हो केटो बेलुकी। अब घर यसो घाँस सास काट्न त पऱ्यो, अब घर पनि काम गर्नु पऱ्यो है। अब यसको मम्मी यहाँ छोडेर मम्मीलाई अब हामी चाहिँ घरतिर जाँदैछौँ। माइजू हुनुहुन्छ त्यहाँ, एउटा हाम्रो फुच्चे भाइ छ यहाँ। अब यो त हाम्रो अब बाउ बनिहाल्यो। अब हामी चाहिँ घरतिर जाँदैछौँ गाइज, let's go. अनि त हम धेरै नै सुत्थ्यौँ, 2-4 घन्टा सुत्यो होला।
सुत्यो 2-4 घन्टा, 1 घन्टा कति घन्टा सुत्यो आज।
अँ त साइको गाइज, आज यसो दिउँसो सुत्नु पर्ने भनेको त्यही दिउँसो सुत्नु त होला नि होइन। त्यही हो गाइज, अब चाहिँ हामीले हिँड्छौँ यहाँबाट, let's go. ल गाइज होइन, घर आइपुगेँ होइन। घर आउने बित्तिकै फेरि नराम्रो घटना सुन्नु पर्यो कि, त्यस्तो नराम्रो घटना अब छ्या, यस्तो नराम्रो घटना बिचरा हेर्नु त हाम्रो बाख्रा बिचरा हेर्नु त तोरी मरेछ त, कस्तो यार के भएर मरेछ त।
कस्तो यो चाहिँ होइन, यसको दुईटा दुईटा बच्चा थिए होइन, एउटा पहिल्यै मरेको थियो अनि फेरि अर्को पनि मरेको थियो यार। यस्तो त एउटा खुसीको खबर सुन्न पर्यो अनि अर्को दुखीको कुरा यार। त यस्तो उहाँ रोए रोए हो। अब के गर्छस् बाबु यस्तो अन्त बिचरा यस्तो गरेर त गाह्रो। अब यसलाई गाड्नु पर्ने हुन्छ। त्यही गाइस, के गर्नु त भएन, अब यस्तै भयो। अब यो चाहिँ अब खै के भएको थियो होइन, त्यो यसको साथी पनि मरेको थियो। अनि यो चाहिँ अब त्यो साथी मरेको थियो अनि यो पनि बढ्दै बढेको थिएन कि भयो, मस्तै 2-3 महिना भयो ब्याएको पनि होइन। अनि यो बढेको थिएन अनि एक्कासी अब यो खै के भयो के भयो थियो कि यसलाई अब धेरै दबाई पानी नि गरेकै हो होइन, गर्दा गर्दै के भयो एक्कासी आज चाहिँ मरेछ यार। त यस्तो टेन्सन यार, त गाह्रो छ। ल गाइस, माथितिर गएको थिएँ है, अनि यसो फ्रेस हावा खाम भनेर गएको, के हावा लाउने हो त पानी आइदिएर। अनि पानी आएर यसो शीतलो होला भनेको के शीतलो हुन्थ्यो र, झन् है गर्मी। अनि भर्खरै के 10 मिनट पानी आयो है, अनि 10 मिनटपछि अन्त यस्तो मिठो घाम लगाइदिरह यताबाट। त साइको के खाले मौसम हो यार। त बर्खाको बेला त त्यो भन्नै सकिन्न कि होइन, कति बेला के हुन्छ कति बेला के हुन्छ थाहै हुन्न क्या यार। हो त नि, भर्खरै 10 मिनट पहिला यति ठुलो पानी आयो है, अनि फेरि भर्खरै भर्खरै घाम लगाइदिएर हेर्नु त यस्तो छ मौसम। आमामा डेन्जर छ नि है मौसम हेर्नु त। अनि म चाहिँ घरतिर निस्किनु लाग्यो क्या, अनि कस्तो निद लाग्यो कि हिजो अनिदो रातभरि, त्यही भएर चाहिँ म चाहिँ घरतिर गएर यसो अब 1-2 घन्टा सुतौँ। अनि यसो फ्रेसै माइन्डै फ्रेस भएको थिएन कि होइन, जहाँ पल्टे नि निद लाग्यो कि निद लागे जस्तो भइरहेको कि, यहीँ बाटामा पल्टे पनि निद लाग्छ जस्तो लाग्यो कि मलाई त यार, त्यस्तो भइरहेको कि मलाई निद होइन। अनि अब चाहिँ घर गएर 1-2 घन्टा सुत्यो भने फ्रेस हुन्छ होला मुड होइन, मुड अनि फ्रेस होला नि त। त्यही भएर चाहिँ अब घरतिर हिँडेको। अब चाहिँ म गएर सुत्छु। अहिले 5 बजिसक्यो है, 7 बजीसम्म सुत्ने हो नि फ्रेस हुन्छ होला जस्तो लाग्यो। अनि आजलाई चाहिँ भिडियो अलि लामै भयो जस्तो लाग्यो होइन, जे जस्तो हुन्छ सुझाव सल्लाह कमेन्ट बक्समा चाहिँ छोड्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिन नबिर्सिनु होला। Thank for watching this video guys, don't forget like and subscribe the bell. जान्छ हस् त भाइ, जय नेपाल, बाई।